नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गायिका आस्था राउत ४,००० धरौटीमा रिहा भएकी छिन्। जिल्ला प्रशासन कार्यालय धरौटीको आदेशमा मंगलबार राउत ४,००० धरौटीमा रिहा भएकी हुन्। अभद्र व्यवहार सम्बन्धी मुद्दा खेपिरहेकी आस्थालाई काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले धरौटीमा छाड्ने आदेश गरेका हुन्। आस्था राउतलाई 4 दिन हिरासतमा राख्ने आदेश हिजै मात्रै अधिकारीले दिएका थिए, तर उनको त्यो आदेशको व्यापक आलोचना र विरोध भएको थियो। गायिका राउतलाई अनुसन्धानका लागि भनी प्रहरीले 7 दिन हिरासतमा राख्ने माग गरेको भए पनि प्रमुख जिल्ला अधिकारीले 4 दिनको आदेश जारी गरेका थिए। तर प्रहरीले आज अनुसन्धान पूरा भएको जनाउँदै राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो र सोही आधारमा आज जिल्ला प्रशासन कार्यालयमा गायिका राउत विरुद्ध अभियोग पत्र पनि दायर भइसकेको छ। गत माघ 1 गते साङ्गीतिक कार्यक्रमको लागि सिक्किमतर्फ जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गायिका आस्था र ड्युटीमा खटिएको महिला प्रहरीबीच भनाभन चलेको थियो। त्यस लगतै आस्थाले फेसबुक लाइभमा केही आक्रोश पोख्दै प्रहरी प्रशासनमाथि असभ्य गाली गलौज गरेकी थिइन्। उक्त फेसबुक लाइभको शैलीलाई लिएर धेरैले नकारात्मक टीका टिप्पणी गरेपछि पुनः माफी माग्दै लाइभ आएकी थिइन्। सिक्किमको कार्यक्रम सकेर काठमाडौँ फर्किए लगतै सोमबार बिहान आफ्ना अभिभावकहरूका साथमा प्रहरी समक्ष उपस्थित भएकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा सुरक्षा जाँचको क्रममा प्रहरी जवान रमिता श्रेष्ठ र आस्थाबीच विवाद भएपछि जवान श्रेष्ठले अभद्र व्यवहारमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले पनि उनी विरुद्ध लगाएको अभद्र व्यवहार मुद्दाको छिनोफानो चाँडो सकाउन सोमबार बिहानैदेखि प्रक्रिया थालेको थियो, तर सोमबार अनुसन्धान नसकिएकोले हिरासतमा नै राखिएको थियो। दर्शकहरू, यहाँहरू सबैले अत्यन्तै रुचाउनु भएको पछिल्लो समय निकै चर्चित गायिका आस्था राउत प्रकरणमा भएको यो गतिविधिको यो पछिल्लो जानकारी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र यस्तै नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।